काम गर्दैनन् कि तिनलाई कहाँ अंकुश लगाउने भन्ने विषयमा यो छलफल भइरहेको छ। यो सबैभन्दा दुखद पाटो। अब अधिकारको कुरा गर्दा रघु दाइले अघि भन्नुभयो चाहिँ अमेरिकन प्रेसिडेन्टलाई चिफ जस्टिसलाई चाहिँ छान्ने अधिकारसम्म छ, उसले छान्न सक्छ भनेर। तर हामी हाम्रो समाजको विवेक, हाम्रो निर्वाचन प्रणाली, हामी जुन ढङ्गमा छौँ त्यहाँ हेरौँ र सिस्टम हेरौँ। प्राइमेरीबाट सेलेक्ट भएर आएको मान्छे प्रेसिडेन्ट हुन्छ र डाइरेक्टली इलेक्टेड जनताले डाइरेक्टली इलेक्ट गरेको मान्छे प्रेसिडेन्ट बन्छ। र त्यहाँको जनताको विवेकको कुराकानी गर्नुहुन्छ भने आजसम्म मलाई भ्रम परेको भए थाहा छैन, तर रिपब्लिकन या डेमोक्रेटले दुई कार्यकालभन्दा तेस्रो कार्यकाल जितेको इतिहास छैन। त्यो जनताको विवेकको कुराकानी गरेको, त्यो समाजको उदाहरण दिन खोजेको मैले। हाम्रो यहाँ देशलाई व्यथितिको यो चरम चुलीमा पुर्याउने मान्छेहरू बाँचुन्जेल चुनाव हार्दैनन्, लगभग हार्दैनन्। किन हार्ने अवस्था आए गठबन्धन छ, त्योभन्दा पहिला जुन ढङ्गको निर्वाचन प्रणाली छ, समाजलाई अशिक्षा र गरिबीका कारणले गर्दा उनीहरूलाई प्रभावित पार्ने ठिटा बिटा र इटा छन्। अनि हामीले त्यो कम्पेरिजन कसरी गर्न सकिन्छ र? हो, समाजलाई त्यो विवेकमा लैजान सकेको भए हुन्थ्यो। त्यस कारणले हामी अहिले यो निर्माणको क्रममा, यो प्रक्रियामा छौँ। लोकतन्त्र, हाम्रा मूल्य मान्यता, संविधान कार्यान्वयन, यी सबै कुराहरूलाई स्थापना गर्ने, यसलाई इस्टाब्लिस गर्ने यो बेलामा भएको हुनाले हामीले विधिद्वारा, कानुनद्वारा र संविधानद्वारा आवश्यक परे पनि यी निकायहरूलाई कन्ट्रोल गर्नै पर्छ। किनकि विभिन्न उदाहरण देखियो, आफ्ना मान्छेहरू भएका कारणले निर्णय प्रक्रियामा परेका प्रभावहरू त हरेक निकायमा देखिएकै छ नि। मैले निकायहरूको नाम लिनै परेन, यी निकायहरूले प्रमाण देखिएका छन्। धेरै किन उदाहरण दिने? मेरो पार्टीको सरकार आयो भने मलाई राजदूत फेर्नुपर्ने हुन्छ, के का लागि फेर्नुपर्ने हुन्छ? मैले उसको कार्य सम्पादन मूल्याङ्कन खराब भएर उसलाई कारवाही गरेको हो भने बेग्लै कुरा हो, नत्र पैसा उठाउन के का लागि? मैले स्पष्ट कुरा भन्नै पर्ने हुन्छ। भनेको यो अवस्थाबाट गुज्रिनका लागि हामीलाई केही समय लाग्छ। त्यो लाग्ने समयमा देशमा व्यथिति नछाओस्, विधिको शासन कायम होस्, सिस्टम जस्ताको तस्तै रहोस् भन्नका लागि आवश्यक परे विधि, आवश्यक परे ऐन र आवश्यक परे संविधानमा पनि व्यवस्था गर्नुपर्छ भन्ने मेरो मान्यता हो। किनकि हामी जुन चेतनामा छौँ, हामी जुन ढङ्गले अहिले आइपुगेका छौँ, यसका लागि गर्नुपर्छ। यसमा म केही कुराहरू थप्न चाहन्छु। जस्तो अब यो 78 सालको साउन 3 गते अध्यादेश खारिज भएको देखियो, आज 80 साल पुस महिनामा चाहिँ हामी यसमा बल्ल छलफल गर्दैछौँ। भनेको यो संवैधानिक निकायको प्रमुख वा पदाधिकारी नियुक्त गर्ने यस्तो महत्त्वपूर्ण परिषदको ऐनलाई समेत झन्डै हामीले 2.5 वर्ष अलपत्र पार्छौँ भनेपछि हाम्रो अघि मैले भनेका कुराहरू यहीँबाट स्पष्ट हुन्छ। कुनै यस्तो महत्त्वपूर्ण स्थान रिक्त हुँदैछ, तर त्यसलाई त्यो रिक्तता परिपूर्ति गर्नुपर्छ भनेर संविधानले भनेको छ, खाली हुन सक्दैन भनेको छ, तर खाली हुँदा हामीलाई फरकै पर्दैन भने खाली हुँदा के गर्ने भन्ने कुरा चाहिँ व्यवस्था हुनुपर्छ। एउटा उदाहरण दिन्छु सभापतिज्यू, मलाई अनुमति दिनुहोला। संसदको दुवै सदनले एउटा विधेयक पारित गर्यो। संविधानले स्पष्ट रूपमा के भनेको छ भने संसदको दुवै सदनले पारित गरेर पठाइदिइसकेपछि राष्ट्रपतिले चाहिँ त्यसलाई स्वीकार गर्ने हो, त्यसलाई लालमोहर लगाइदिने हो भनेर भनिएको छ। तर नगरेमा के? इनकेस नगरेमा के त? हामीसँग व्यवस्था छैन। त्यही नभएका कारणले हाम्रो संविधानले परिकल्पना गरेको भनिएको राष्ट्रपति चाहिँ नि लगभग सेरेमोनियल हो, तर सेरेमोनियल देखिएन, एक्जिक्युटिभ देखियो। कहाँ देखियो भने राष्ट्रपतिले त रोक्न सकिने रहेछ नि त, रोक्दाखेरि के छ? तर हुनुपर्थ्यो के भने दुवै सदनले, मैले विधेयकको पक्षमा कुरा गरेँ होइन, पास भएर गएको विधेयक भनेको, त्यो विधेयकको अन्तर्य रोकिएको पर्टिकुलर विधेयकको कुरा गरेको होइन, त्यसको छलफलमा म जान चाहन्न। तर दुवै सदनले पठाएको विधेयक पास भएन भने राष्ट्रपतिले प्रमाणित गर्नेछन्, गरेनछन् भने 10 दिनभित्र, 7 दिनभित्र, 15 दिनभित्र यो स्वतः लागू हुनेछ भनियो भने चाहिँ नि व्यवस्थाले काम गर्यो, त्यो संविधानमा व्यवस्था हुनु पर्यो। त्यस्तै उदाहरण यी चिजहरूमा पनि चाहिन्छ। अहिले मैले गणपूरकको विषयमा म केही कुरा राख्छु, अलिकति नियुक्तिको विषयमा केही कुरा राख्छु म, र निर्णय विषयमा केही कुरा राख्छु। नियुक्तिको विषयमा चाहिँ नि परम्परागत रूपमा सरकारलाई चाहिँ नि जसलाई मन लाग्यो उसलाई निर्णय सिफारिस गर्ने जुन चलन छ र एक हिसाबले भित्री रूपमा चाहिँ दलहरूको बिचमा मलाई यो तँलाई यो भनेर भागभन्डा गर्ने जुन परिपाटी छ त्यो त्यसको कारणले गर्दाखेरि यो स्थिति सृजना भएको हुनाले यसलाई चाहिँ हामी मेरिटमा नियुक्ति गर्नुपर्छ भन्ने कुरामा हामी विश्वास राख्छौँ। अर्को संयन्त्र बनाउने कुरा होइन कि मेरिटमा लैजाँदाखेरि योग्यतम मानिसहरूलाई लैजानका लागि संयन्त्र बन्छ, कार्यविधि बन्छ, ऐन बन्छ भने त्यस्ता ऐन कार्यविधि संयन्त्रमा हामीले कन्जुस्याई वा डर मान्नु पर्दैन। 10वटा बन्छ भने बनाउनुपर्छ। मुलुकको हितका लागि चाहिने आवश्यक पर्ने संयन्त्र, कानुन, कार्यविधिहरू बनाउनका लागि हामीले झन्झट मान्नुहुन्न, त्यसलाई फेरि अर्को थप्नुपर्छ भनेर शङ्काको दृष्टिकोणले हेर्नुहुन्न अहिलेको परिस्थिति। त्यस कारणले मलाई के लाग्छ भने यो नियुक्ति सिफारिस गर्नुभन्दा पहिला या विज्ञ समूह भनौँ अथवा नियुक्त गर्नुपर्ने पदाधिकारीहरूको एउटा उच्चतम उत्कृष्टताको मापदण्ड, मूल्याङ्कनको आधारको कार्यविधि तय गरौँ, जसलाई चाहिँ संविधान र व्यावहारिक कोणबाट त्यसलाई छलफल गरेर हामीले त्यो एउटा मेरिटमा कसरी मान्छे जान सक्थ्यो, रुट कज भयो। त्यस पछाडि त त्यसरी छानिएर आएका मान्छेलाई भोट हाल्नु पर्ला भनेर बिरामी भएको नाटक गरेर अनुपस्थित हुन पनि परेन, किनकि निर्णय प्रक्रिया रुटबाट नै हामीले व्यवस्था गरेका छौँ। त्यस्तो गर्न सकियो भने त्यस्तो नियुक्तिमा छलकपट हुँदैन जस्तो मलाई लाग्छ। र अहिले चाहिँ के भइरहेको छ भने मन्त्री परिषदले चाहिँ के का आधारमा नियुक्तिको सिफारिस गर्छ भन्ने कुरा पनि थाहा हुन्न, कहाँबाट नाम ल्याउँछ भन्ने कुरा पनि थाहा हुन्न। थाहा चाहिँ एउटै कुरा हुन्छ के भने भागभन्डा। यो भागभन्डालाई अन्त्य गर्नको लागि नियुक्तिका विषयमा एउटा मैले प्रश्न राखेँ।